रिङ रोड चक्रपथ गोर्खु हुँदै हामी यो स्थानमा आइपुग्छौँ। सिधै जाने भने लुबु पुग्छौँ भने हामी दाहिनेतर्फ नगएर देब्रेतर्फ हामी लाग्छौँ। यसरी हामी देब्रे अगाडि बढ्यौँ भने बोजिनी पोखरी पुगिन्छ। ल तपाईँ पनि देख्न सक्छौँ बोजिनी पोखरी जाने बाटो है। यसरी हामी जान सक्छौँ। फटाफट म अगाडि बढेँ, हामी पोखरीको अवलोकन गर्न हामी जाँदैछौँ। ल यस्तो छ, इमाडोल हो। हामी इमाडोल बजार बस्तीमा छौँ, तपाईँ पनि देख्न सक्छौँ। ल हामी बोजिनी पोखरी जाँदैछौँ। कहाँ रहेछ के रहेछ, मेरो पनि पहिलो पटक भ्रमण हो। सोध्दै खोज्दै जाउँ, अगाडि बढौँ। ए हजुर नमस्कार, बोजिनी पोखरी कता हजुर? नजिकै छ। ए सिधै गएर दाहिने लाग्नुपर्छ हो? ए हजुर हजुर हस्, दाहिने जानुपर्ने रहेछ। बोजिनी पोखरी हामी जाँदैछौँ। ल यसरी अगाडि बढ्छौँ हामी बोजिनी पोखरी। ल यसरी जान सक्छौँ है त। बाटो यस्तो रहेछ, हामी बोजिनी पोखरी जाने मार्ग सडक यस्तो छ। हामी अगाडि बढ्छौँ। यहाँ एउटा घुम्ती रहेछ, एउटा बाटो यता देब्रेतर्फ जान्छ भने अर्को बाटो यता छ। हामी यो बाटो जाउँ। ल हामी यसरी जान्छौँ। यो बाटो हुनुपर्छ बोजिनी पोखरी जाने बाटो। सोद्धा खोज्दा बाटो दाहिने मोडिनुहोस् भनेको हुनाले म यता लागेँ। हामी जाउँ यसरी। यता हो होइन, बुझौँ है। यो स्थानतिर घरै घर छ, अब यता नहुन पनि सक्छ। कता रहेछ बोजिनी पोखरी? यता बुझौँ। यहाँ अलिकति कोही मान्छे भेटियो भने सोधौँ खोजौँ है। बोजिनी पोखरी कता हजुर? उतै उतै हो? ल हस्, उता रहेछ। सोधियो खोजियो, बाटो अलिकति अर्कै बाटो हिँडिएछ, सिधै जानुपर्ने रहेछ। अगाडि जाउँ। हामी अगाडि जाँदै गर्दा यहाँ दुईवटा बाटो छ, एउटा सिधै जान सकिन्छ भने एउटा दाहिनेतर्फ जान सकिन्छ। हामी दाहिनेतर्फ मोड्यौँ, किनभने दाहिनेतर्फ भनिएको छ। हामी यसरी अगाडि बढ्छौँ है त। यसरी म अगाडि बढेँ, तपाईँ पनि देख्न सक्छौँ बोजिनी जाने बाटो यस्तो रहेछ। ल हामी जाँदैछौँ जाँदैछौँ, अगाडि बढौँ। यसरी हामी जान सक्छौँ बोजिनी पोखरी। ए हजुर बोजिनी पोखरी कता हजुर?
हजुर,
बोजिनी पोखरी।
यो बाटो सिधै जानुहोस् है, दायाँ बायाँ नजानुहोस्।
हजुर हजुर
अगाडि गएपछि एउटा चोक छ, ठ्याक्कै बोजू पोखरी मन्दिर पुग्नुहोस् ल।
हजुर, चोक छ हजुर। ए ल हस्, धन्यवाद हजुर, हस् नमस्कार है।
हजुर हस्।
ल बोजिनी पोखरी जाने बाटो हेरेछ। ल यसरी जाँदैछौँ, पक्का भयो, कन्फर्म भयो बोजिनी पोखरी जाने बाटो। यसरी हामी जान सक्छौँ है बोजिनी पोखरी। ओहो, के बनाउनु भएको हजुर यस्तो?
कटिया।
कटिया हो?
हजुर,
ए यो के खाने हो?
खाने हो, खसीको मासु पाक्दैछ।
हजुर हजुर, खसीको मासु। ए ल यस्तो कटिया तपाईँ पनि देख्न सक्नुहुन्छ, कटियाको यो खसीको मासु यसरी यहाँ बनाइने रहेछ। हामी जाँदैछौँ बोजिनी पोखरी। बोजिनी पोखरी जाँदै गर्दा यहाँको बजार बस्तीहरू अवलोकन गर्दै जान सकिन्छ। सडक पिच रहेछ। हामी जान्छौँ यसरी है, तपाईँ पनि देख्न सक्छ। म यसरी फटाफट अगाडि जाँदैछु बोजिनी पोखरीतर्फ हामी लाग्दैछौँ। बोजे पोखरी जाने बाटो यो रहेछ, कन्फर्म भयो। बोजिनी भनेको त बोजे पोखरी रहेछ। ल हेर्नुहोस्, साइनबोर्ड बोजे पोखरी लेखिएको छ। यसरी हामी कन्फर्म गर्न सक्छौँ। सुन्न जानिएन रहेछ साथीहरू, माइन्ड नगर्नु होला। बोजिनी भनेको त बोजे पोखरी रहेछ। ल यस्तो छ, हामी बोजे पोखरी जाँदैछौँ है। मैले सुनेको चाहिँ बोजिनी भन्ने त्यहाँ वनस्पति उम्रिन्थ्यो अरे, बोजिनी हुँदै बोजे पोखरी भनिएको भन्ने सुनेको थिएँ मैले। त्यसैले मैले बोजिनी भन्न गएँ, तर खासमा स्थानको नाउँ चाहिँ बोजे रहेछ। बोजिनी हुँदै बोजे हुन गएको यसरी बुझौँ। त्यसैले बोजिनी र बोजे पोखरी भन्दा केही फरक नपर्ला।
तैपनि हामीले यो स्थानमा बोजे पोखरी भनेर चिनिन्छ। त्यसरी हामी बोजे पोखरी हामी भनौँ। हामी जाँदैछौँ जाँदैछौँ, यहाँ पनि एउटा चोक रहेछ, अल्मलिन सकिन्छ, तर हामी अगाडि बढ्छौँ, अगाडि बढ्छौँ। बोजे पोखरी जाने बाटो हामी यता अगाडि नै हुनुपर्छ, बुझ्यौँ है। ए हजुर, बोजे पोखरी जाने बाटो कता हो? पोखरी अगाडि नै हो। ल अगाडि नै रहेछ बोजे पोखरी। हामी जाँदैछौँ, यसरी हामी जाँदैछौँ जाँदैछौँ, अगाडि बढ्दैछौँ, बोजे पोखरी हामी जाँदैछौँ। बोजे पोखरी इमाडोलमा रहेको बोजे पोखरी, इमाडोल बजार बस्ती यस्तो छ। यो इमाडोलको बोजे पोखरी बजार बस्ती हो। ल यसरी हामी अगाडि बढ्छौँ। यो महालक्ष्मी नगरपालिका वडा नम्बर 3 रहेछ। महालक्ष्मी नगरपालिका वडा नम्बर 3 इमाडोल हो। टोलको नाम चाहिँ बोजे पोखरी। ल यसरी हामी जान सक्छौँ है। हामी बोजे पोखरी जाँदैछौँ। बोजे पोखरी जाने बाटो कता हजुर? यता कि उता? यतै हो। ए यता घुम्नु, दाहिने हामी मोडिनु पर्ने रहेछ। यो दाहिने भएर जानुपर्ने हुन्छ बोजे पोखरी। ल यस्तो छ। हामी बोजे पोखरी जाँदै गर्दा हामी ठ्याक्कै ल आइपुगेछौँ। ल हेर्नुहोस् त, बोजे पोखरी भनेको छ, एकदम सुनौलो अक्षरले गेट बनाइएको छ। ल बडो राम्रो रहेछ नि त बोजे पोखरी। ल यस्तो राम्रो रहेछ, यो ठाउँमा आइपुगिएको थिएन। ल हेर्नुहोस् त, बोजे पोखरी, ढुङ्गाहरू पनि रहेछ त बोजे पोखरी। ल हामी आइपुग्यौँ बोजे पोखरी। एक फन्को लगाउँ बोजे पोखरी। ल यस्तो रहेछ है बोजे पोखरी। ल बोजे पोखरी हामी अवलोकन गर्दैछौँ है। बोजे पोखरी यस्तो रहेछ। ओहो, निकै ठुलो पोखरी रहेछ। हामी यसरी अवलोकन गरौँ एकदमै। ल हेर्नुहोस्, वृक्षहरू पनि देख्न सकिन्छ। हेल्दी इन्भाइरोमेन्ट, स्वास्थ्यकर ठाउँ। हावा पनि जोरदार लागिरहेको छ, मिठो हावा। रुख बिरुवा वरिपरि रहेछ, पानी देख्न सकिन्छ। यता अर्को गेट रहेछ, तपाईँ पनि देख्न सक्छौँ। यताबाट पनि प्रवेश गर्न सकिन्छ, एक्जिट हुन सकिन्छ। ल यस्तो छ है, फुलहरू चट्ट फुलेको छ। ल हेर्नुहोस्, हावा चाहिँ एकदमै मुस्कान सहितको हावा छ है, मिठो हावा चलिरहेको छ। ल यसरी म अगाडि बढ्दैछु, बाफट म अगाडि बढ्दैछु। यस्तो रहेछ वरिपरि हामी परिक्रमा गऱ्यौँ है। के कसो छ कसो छ ल है हेरौँ है। बोजे पोखरी, बोजे पोखरी सम्बन्धी केही कुरा यहाँ बुझौँ। काहीँ अभिलेख छ भने अवलोकन गरौँ, अध्ययन गरौँ, छैन भने के छ यहाँ कसैलाई जानकार व्यक्तिलाई सोधौँ खोजौँ। यता अगाडि एउटा मन्दिर पनि रहेछ। यो मन्दिर चाहिँ अब थाहा हुन्छ के मन्दिर, नाम के हो, हामी हेरौँ। मन्दिर यस्तो छ, चट्ट परेको मन्दिर। ल हेर्नुहोस्, मन्दिर अगाडि यस्तो छ। ल यस्तो छ, यता अगाडि पनि यस्तो छ। हामी मूर्तिहरू देख्न सक्छौँ, बस्ने फलाइचाहरू देख्न सक्छौँ, जुत्ता राख्ने ठाउँ पनि देख्न सक्छौँ। यस्तो किसिमको छ अगाडिको। गौरा महेश्वर मन्दिर पनि देख्न सकिन्छ भने सत्यदेवी मन्दिरको अवलोकन पनि गर्न सकिने रहेछ, तपाईँ पनि देख्न सक्छौँ। बोजे पोखरीसँगै रहेको मन्दिरहरू यसरी हामी अवलोकन गर्न सक्छौँ है त। बोजे पोखरीमा रहेको मन्दिर हामी देख्न सक्छौँ। यता पाटी देख्न सकिन्छ, त्रिशूल देख्न सकिन्छ, विशाल त्रिशूल रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ त्रिशूल, बत्तीको लाइट। यसरी बेन्चहरू राखिएको छ बस्ने।
निकै सुन्दर रहेछ, व्यवस्थित पार्क देख्न सकिन्छ। यो स्थानमा बाँझे पोखरी खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको अफिस पनि रहेछ। बोजे पोखरी संरक्षण विकास समितिको कार्यालय रहेछ अगाडि। हुलाक कार्यालय पनि रहेछ सँगै रहेको भवनमा। यतापट्टि मेल फिमेल टोयलेट पनि रहेको छ, सुविधा छ। तपाईँ हामी आएर यहाँनिर शौचालयको व्यवस्था पनि छ र फोहोर मैला बक्स पनि रहेको छ। यस्तो रहेछ। पानी ट्याङ्की रहेछ, विशाल पानी ट्याङ्की यहाँ तपाईँ हामी देख्न सक्छौँ। पानी ट्याङ्की रहेको छ र यसरी यो पैदल बाटो बनाइएको रहेछ। हामी अगाडि बढौँ, सम्पूर्ण अवलोकन गर्दै हामी यहाँको भिजिट गरौँ है त। वरिपरि फन्को लाउने ठाउँ रहेछ। अब यहाँ आइसकेपछि चाहिँ यस्तो किसिमको दृश्य देख्न सकिन्छ, सुन्दर दृश्य। हामी बोजे पोखरीको अवलोकन गरिरहेछौँ। यो के को बोट होला पहिचान गर्नु होला। यतापट्टि यसरी बोट बिरुवा रोपिएको छ। ल पश्चिमतर्फबाट बोजे पोखरी यस्तो किसिमको देख्न सकिन्छ। ललितपुर इमाडोलमा रहेको बोजे पोखरी सुन्दर ऐतिहासिक पर्यटकीय स्थल बोजे पोखरी तपाईँ हामी देख्न सक्छौँ। सुन्दर बोजे पोखरीको डुङ्गा चढेर सैर गरेर मजा लिन सकिन्छ। ल पर्यटकीय ऐतिहासिक स्थल बोजे पोखरी यस्तो छ। यो स्थानमा चाहिँ सपरिवार आफ्नो परिवारसहित आएर डुङ्गाको सैर गर्न सकिन्छ र फ्रेस माइन्ड गर्नुको लागि केही समय बिताउनको लागि best place to visit inside Kathmandu valley हामी भन्न सक्छौँ। यस्तो छ। तपाईँ हामी यहाँको भ्रमण गर्दै गर्दा मैले चाहिँ त्यसो भन्न चाहेँ। ल यस्तो रहेछ। ल यसरी बस्न सकिन्छ, घुम्न सकिन्छ, अवलोकन गर्न सकिन्छ। ल बोजे पोखरी यसरी फैलिएको छ। वरिपरि लाउँदा कति मिनट लाग्यो बुझिसक्नुभयो। सम्पूर्ण दर्शकवृन्द साथीहरूले थाहा पाइसक्नुभयो बोजे पोखरी कसरी आउन सकिन्छ, कस्तो रहेछ, के रहेछ भन्ने कुरो। ल यसरी डुङ्गा चढ्न सकिन्छ, परिवारसहित आएर भ्रमण अवलोकन गर्न सकिन्छ र यो डुङ्गा तरेर चढेर चाहिँ मजा लिन सकिन्छ है त। यस्तो रहेछ डुङ्गा चाहिँ यस्तो छ। यो हजुरको डुङ्गा हो हजुर?
होइन, हाम्रो होइन हौ, त्यो समिति होइन, समितिको।
ए होइन हो, ए समितिको हो। यो पोखरी कति रोपनीमा फैलिएको रहेछ हौ हजुर?
त्यो पनि थाहै छैन।
थाहा भएन है। यो डुङ्गा चढेको चाहिँ कति पैसा लाग्छ हजुर?
50 रुपियाँ लिन्छ।
50 रुपियाँ हो? ए ल, एकजनाको 50 रुपियाँ।
हजुर,
यहाँ कहीँ केही लेखेको छैन है?
यहाँ खालि यति नो स्मोकिङ हो बाजे, अगाडि उभा
यतातिर लेखा छैन।
हजुर,
गेटमा भएपछि हो।
अब साइनबोर्ड लेख्नु हेर्नुहुन्छ भने त्यहाँ अगाडि छ है।
साइनबोर्ड त त्यहाँ छ। ल हस् हस्। ल यस्तो रहेछ बोजे पोखरी। ल तपाईँ हामी अवलोकन गर्न सक्छौँ, भ्रमण गर्न सक्छौँ। यस्तो छ है बोजे पोखरी।